कार्यकारिणी सदस्य नेपाल।
कमरेडहरू र मित्रहरू, समाज र सत्तामा राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्ष निरन्तर प्रक्रिया हो। हरेक राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्षले नयाँ परिस्थितिहरू सिर्जना गरिरहन्छ। नयाँ परिस्थितिहरूले विभिन्न खालका एकता, ध्रुवीकरण र मोर्चाबन्दी जन्माउने गर्छन्। राजनीतिक आन्दोलनमा कहिलेकाहीँ नयाँ परिस्थितिले फुटहरू पनि लिएर आउँछ, कहिलेकाहीँ नयाँ परिस्थितिले विभिन्न खालका विघटनहरू पनि लिएर आउँछ, परिस्थितिले कैयौँ खालका जटिल परिस्थिति पनि सिर्जना गर्छ। कहिलेकाहीँ परिस्थितिले नै बोध गराउँछ, जिम्मेवारी दिन्छ र फुटहरू एकतामा बदलिन्छन्, विभाजनहरू नयाँ एकताबद्ध भएर मोर्चामा अगाडि आउँछन् र समयले मान्छेलाई नयाँ जिम्मेवारी दियो भने परिस्थितिलाई सम्हाल्ने गरी सचेततापूर्वक नयाँ मोर्चाहरूद्वारा नयाँ पहलहरू अगाडि आउँछन्। नेपालको इतिहासमा एउटा नयाँ सुरुवात भएको छ। यहाँ धेरै कुराहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस्, समाजवादी आन्दोलनको कुरा गर्नुहोस् या राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहोस्, नेपाल यही भित्र लड्दै, सङ्घर्ष गर्दै, नेपाललाई परिवर्तन गर्दै, रूपान्तरण गर्दै यहाँसम्म आएको छ। यहाँसम्म आउँदाखेरि नेपाली जनताहरूले ढिलो या चाँडो खराब प्रवृत्तिहरूमाथि विजय हासिल गर्दै, गलत सत्तामाथि विजय हासिल गर्दै, क्रान्ति गर्दै, परिवर्तन गर्दै सङ्घीय गणतन्त्रसम्म जनता विजयी भएर आएका छन् र हामीले जनतालाई एक हदसम्म विजयी बनाएका छौँ। यो विजय यही नेताहरूको, यहीँको यही टिमको चाहिँ योगदानबाट सम्भव भएको हो। तपाईँ हामी सबैलाई थाहा छ, यो जो अहिले गणतन्त्र आएको छ, जो तपाईँको चाहिँ नयाँ परिस्थिति बनेको छ नेपालमा राजनीतिक ढङ्गले जनताहरूको हकमा, यहाँ ठुलो उपलब्धि, यहाँ ठुलो विजय पनि भएको छ। यसको पछाडि यहाँ कमरेड प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ र हामी सबै छौँ। यो नेतृत्व पङ्क्ति यसकै वरिपरिबाट यो देश यहाँसम्म आएको कुरा साँचो। पछारिएको नेपाली जनताको क्रान्तिबाट, जनयुद्धबाट, जनआन्दोलनबाट, मधेस जनजातिका विद्रोहबाट पछारिएको प्रतिगामी, पश्चगामी, सामन्तवादी, दलाल, पुँजीवादी सत्ता र शक्तिहरू तिनीहरू फेरि जुर्मुनाउन थालेको जस्तो र षड्यन्त्रमा अगाडि आएको हामी देख्दैछौँ। त्यो स्थितिमा स्वाभाविक ढङ्गले एउटा नयाँ बहस सिर्जना भएको छ। फेरि जब क्रान्तिकारीहरूमाथि हमला हुन थालेको छ, हाम्रो देशमाथि साम्राज्यवादीहरूले अतिक्रमण गर्न थालेका छन्, साम्राज्यवादीहरूले आफ्नो स्वार्थको लागि नेपाललाई एउटा खेल मैदान बनाउने षड्यन्त्र गरिरहेका छन्, त्यो परिस्थितिमा नेताहरूले बोध गर्न जरुरी थियो, पार्टीहरूको बिचमा बहस हुन जरुरी थियो। नेताहरूले नै त्यो कुरा सबभन्दा पहिला बुझ्नुपर्छ, जनताले पनि बुझ्छन्, नेताहरूले पनि बुझ्नुपर्छ, नेताहरूले त्यसको पहल लिनुपर्छ। त्यो आवश्यकता, त्यो जिम्मेवारी बोध कसले गर्ने? कम्युनिस्ट पार्टीका नेताहरूले गर्ने। कसले गर्ने त्यो बोध? समाजवादी आन्दोलनका नेताहरूले गर्ने। कसले गर्ने त्यो? देशलाई माया गर्ने देशभक्तहरूले गर्ने। यो समाजवादी मोर्चा त्यस अर्थमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल सहित हाम्रो एउटा टिम, उपेन्द्र यादव सहितको टिमको जो छलफल चल्यो, विभिन्न कोणबाट छलफल भएको छ र त्यसको एउटा निष्कर्ष आएको छ, प्रतिगामीको विरुद्धमा, प्रतिक्रान्तिको विरुद्धमा लड्नको लागि, साम्राज्यवादीहरूको विरुद्धमा लड्नको लागि, नेपाली जनताको विजयलाई सुनिश्चित गर्नको लागि, नेपाली जनताले क्रान्तिबाट स्थापित गरेका अधिकारहरूलाई सुदृढ गर्नको लागि समाजवादी मोर्चा नेपाल गठन भएको छ। यो इतिहासको एउटा आवश्यकता, यो आवश्यकता छौँ। यो समाजवादी मोर्चाको लक्ष्य भनेको नेपालमा दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने यसको स्पष्ट लक्ष्य छ र घोषित उद्देश्य छ। यसको निम्ति हामीले 15 बुँदे नीति र कार्यक्रमहरू अगाडि सारेका छौँ। यसले स्वाधीनताको पक्षमा लड्नेछ, यसले जनताको अधिकारको पक्षमा लड्नेछ, यसले सुशासनको पक्षमा लड्नेछ, यसले जनजीविकाको क्षेत्रको पक्षमा लड्नेछ, यसले नेपाली जनताका पुरा नभएका राजनीतिक अधिकारको पक्षमा यो लड्नेछ। यो लक्ष्यसहित, यो उद्देश्यसहित यो अगाडि आएको छ। त्यसैले हामी देख्छौँ, हामी हेरिरहेका छौँ, हेर्नुहोस्, तपाईँ हामी सबैले हेरिरहेका छौँ, अहिले नेपालमा दुई तिनतिरबाट भीषण हमला हुँदैछ। एउटा हामी देख्छौँ जनयुद्ध लडेर आएका नेता, कार्यकर्ता र शक्तिको विरुद्धमा ठुलो षड्यन्त्र हुँदैछ। ठुलो षड्यन्त्र, जसले गणतन्त्र ल्यायो, जसले क्रान्ति हाँक्यो, जसले इतिहासमा पहिलोपटक सुकुम्बासीको घरबाट जनमुक्ति सेना गठन गर्यो, जसले गाउँको झुपडीबाट सामन्तवादी सत्तालाई धराशयी पार्ने जनताको सत्ता निर्माण गर्यो, जसले जनताको मुक्तिलाई सुनिश्चित गर्ने तागत पैदा गर्यो, त्यो तागतको विरुद्धमा, त्यो नेतृत्वको विरुद्धमा, त्यो आन्दोलनको विरुद्धमा ठुलो घेराबन्दी र हमला हुँदैछ। हामीले प्रश्न बाहिर देखिरहेका छौँ।
अर्को कुरा कि समाजवादी आन्दोलनको विरुद्धमा एउटा घेराबन्दी हुँदैछ। नेपालमा समाजवाद सम्भव छैन, कम्युनिस्टहरू फेल खाए, माओवादीहरू फेल खाए, होइन समाजवादीहरू फेल खाए, यो खालको तपाईँ असफल भए, यो एउटा प्रचार व्यापक रूपमा गरिँदैछ। अहिले हामी हेर्दैछौँ दलाल पुँजीपति वर्गको हातमा सत्ता गयो भन्दा कैयौँ मान्छेलाई अनौठो पनि लाग्छ। त म तपाईँलाई एउटै मात्रै उदाहरण दिन चाहन्छु। अहिले कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, तर कार्यकारी प्रमुखको विरुद्धमा एउटा हत्याराको आरोप अहिले बजारमा चोक चोकमा चलिरहेको छ, होइन? आज हामी हेर्छौँ अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ। माओवादीले त्यति बेला विद्रोह गर्नु भनेको अपराधहरू, हत्याराहरू हुन्, यो प्रकारको प्रचार गरिँदैछ नि। कार्यकारी प्रमुखलाई समेत जसले परिवर्तनको एउटा नेतृत्व गर्यो, कार्यकारी प्रमुखको समेत तपाईँ हामीले मुद्दा बेहोर्नु परेको छ भने म सुन्छु कि कैयौँ क्षेत्रमा कस्तो चर्चा छ भने छिटोभन्दा छिटो प्रचण्डहरूलाई जेलमा पुर्याउनुपर्छ, छिटोभन्दा छिटो माओवादीहरूलाई जेलमा अपराधी करार गर्नुपर्छ अदालतबाट। यो खालको प्रचार आज व्यापक देख्न सकिन्छ। कता कता विभिन्न कारणले जनता पनि अलमल परेको जस्तो हामी देख्छौँ। एउटा ठुलो हमला, ठुलो षड्यन्त्र हो यो। कम्युनिस्टहरू फुटे, सके, कम्युनिस्टहरूले सकेनन्, यो प्रचार छ। त्यसैले म तपाईँहरूलाई यहाँबाट सन्देश आग्रह गर्न चाहन्छु, एउटा सन्देश जनतामा पुर्याउनु जरुरी छ। माओवादीहरू फुट्न मात्रै होइन, माओवादीहरू जुट्न पनि जानेका छन् इतिहासमा। यो कुरा राम्रोसँग चाहिँ हेरेर राख्नुपर्छ। साँच्चीको जनताको जब कुरा आउँछ नि, जब नेपालमा हेपिएका महिला, दलित, श्रमिक, मजदुर, किसान, होइन, त्यसपछि जनजाति, मधेस, पहाड जब उठ्छ, कसले लड्यो देशमा? के तपाईँ हामी कम्युनिस्टहरूभन्दा अरू कसैले नेपालमा लडेको छ? लडेका छन्, तर मूर्त ढङ्गले, ठोस ढङ्गले कोही लडेको छ? के समाजवादी पार्टीहरूभन्दा अरू फरक ढङ्गले कोही लड्न सकेको छ? होइन। संसद भनेको गफ गर्ने अखाडा होइन, होइन पुँजीवादीहरूले बनाएको गफ गर्ने अखाडा होइन। यी सबै संसद, सरकार र पार्टीहरू भनेका जनताका सेवक हुन्। जनताको पक्षमा लड्ने साधन हुनुपर्छ। कम्युनिस्ट पार्टीको सरकारले जनताको सेवकको रूपमा काम गर्नुपर्छ, हामीले यो भनेका छौँ। यस अर्थमा अहिले हामी के देख्छौँ भने सुशासनको पक्षमा प्रधानमन्त्रीको नेतृत्वमा जो केन्द्रमा लडाइँ चलिरहेको छ, हामी त्यसलाई पुरै समर्थन गर्न तयार छौँ र गर्नुपर्दछ, देशभरिबाट गर्नुपर्दछ। उहाँले अहिले भन्नुभएको छ मेरै पार्टीको भए पनि लड्छु, जो भने यो साहसिक कुरा, यो कुरा हामी धेरै पहिलेदेखि चाहन्थ्यौँ, सायद परिस्थिति आउँछ, अहिले आएको छ। लड्न जरुरी छ। जनयुद्ध निजी जीवनको लागि होइन, निजी जीवनको लागि हो, पहिला जनताको लागि, पहिला श्रमिकको लागि। जनयुद्धका नेताहरूको जीवन जनता सँगसँगै सुखी हुन्छ, जनता सँगसँगै दुखी हुन्छ, जनतासँगै रुने हो, जनतासँगै हाँस्ने हो, जनताकै जीवन बनाएर जाने हो, जनयुद्धको सपना नै हो। त्यसकारण यो मोर्चा अहिले मिलेको छ। उहाँहरूसँग सरकारबाट लड्नुहोस्। कमरेड माधव नेपालको पार्टी पनि योमा छ, संसदमा पनि हुनुहुन्छ। संसदलाई गफ गर्ने अखाडाबाट जनताको न्याय फैसला गर्ने ठाउँ बनाउनुहोस्, जनताको पक्षमा कानुन बनाउने ठाउँ बनाउनुहोस्, देशको स्वाधीनताको रक्षा गर्ने त्यसलाई साधन बनाउनुहोस्। हामी संसदलाई पनि समर्थन गर्न, त्यो लडाइँलाई पनि साथ दिन हामी तयार छौँ। सडकको मोर्चाबाट हामी लडिरहेका छौँ। कमजोर होला, जे होला, तर हाम्रो एउटा दृढता छ। हामीले भनेका छौँ यो सबै समाजवादी मोर्चासँग मिल्दाखेरि हामीमा एउटा आत्मविश्वास आएको छ। समय आउँछ, समय आउँदाको दिन थाहा हुन्छ सामन्तवादले जित्छ कि क्रान्तिले जित्छ। समय आउने बेला थाहा हुन्छ समाजवादले जित्छ कि दलाल पुँजीपतिहरूले जित्छन्, समय आएपछि थाहा हुन्छ। त्यसैले निर्धक्क भन्न सकिन्छ नेपाल नेपाली जनताको हो, नेपाल देशभक्तहरूको, वामपन्थीहरूको, परिवर्तनकारी शक्तिहरूको, यो सामन्तहरू या दलालहरूको हुन सक्दैन। अमेरिकाले जति ठुलो षड्यन्त्र गरे पनि कमरेड प्रचण्डले लड्नु भएको छ, ठिकै छ। तर हामीले भनेका छौँ एमसिसी अहिले जुन योजनामा ल्याइएको छ र अगाडि सारिएको छ, बडा सचेत हुन जरुरी छ। यो जसरी शर्तबद्ध बनाइँदैछ, विभिन्न शर्त राखेर एउटा असल प्रधानमन्त्री नहुने बित्तिकै नेपाललाई 21औँ शताब्दीको उपनिवेशमा बदल्ने जुन खालको एउटा चित्र त्यहाँ देखिन्छ, जबरजस्त विश्व भूमण्डलीकरण र त्यसको ध्रुवीकरणको प्रभावमा पार्ने र नेपाली जनताको चाहना विपरीत अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सैन्य मैदान बनाउने जो खालको षड्यन्त्र देखिन्छ, योमा हामी सचेत हुनुपर्छ। त्यसैले यी सब कार्यभारहरू हुन्। यो कार्यभारलाई समाजवादी मोर्चाका चारै पार्टीले माथि केन्द्रबाट हामी बोक्नुपर्छ, प्रदेशबाट तपाईँहरूले बोक्नुपर्छ। तर चाहिँ संसदभित्र छिर्ने ठाउँ खोज्दैछन्। यति हचुवा, यति तुच्छ कुरा नगर्नुहोस्, कसैले नगर्नुहोस्। त्यो तपाईँको भ्रम हो। तपाईँको त्यो भ्रम कहिले पनि सफल हुँदैन। भ्रम प्रचार गर्ने मान्छे सफल पनि हुँदैन। त्यसैले हामी संसद त क्रान्तिको साधन हुन सक्छ नि, किन नजाने? सरकार क्रान्तिको साधन हो त्यो छुट्टै कुरा, तर त्योबाट अलग गरेर एउटा पार्टीलाई जो हमला हुँदैछ सतर्क हुनुपर्छ। त्यस्तै प्रकारले प्रचण्ड कम्युनिस्टमाथि र माधव कम्युनिस्ट पार्टी छ, संविधानमा मान्ने व्यवस्था मान्नेसँग गएर अस्थिरता निम्ताए यावत कुराहरू छन्। यो कुरामा पनि हामी सचेत हुनुपर्छ।
यो त जनताप्रतिको दायित्वको कुरा हो, कुनै पार्टी विशेषको कुरा होइन। यो देशको जिम्मेवारी वहन गर्ने कुरा हो। नेपाललाई स्वाधीन बनाउने, नेपाललाई नेपाली जनताको बनाउने यो कार्यभारमा हामी सफल बनाउँ। हामीले जित्छौँ, नेपाली जनताले नै जित्छन्, कम्युनिस्टहरूले नै जित्छन्, समाजवादीहरूले नै जित्छन्। त्यो सपना हाम्रो जिउँदो सपना हो। प्रतिक्रान्तिकारीहरूले हमला सुरु गर्छन्। जब जनतामाथि साम्राज्यवादीहरूले हमला थाल्न थाल्छन्, जब जनताका अधिकारहरूलाई पश्चगामी तत्त्वहरूले, जनताका बैरीहरूले खोस्ने दुस्साहस गर्न थाल्छन्, धृष्टता गर्न थाल्छन्, जब देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले स्वाधीनतामाथि, देशको राष्ट्रियतामाथि हमला गर्न थाल्छन्, त्यसपछि कैयौँ नयाँ समीकरणहरू अगाडि आउँछन्, फुटहरू एकतामा बदलिन्छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका अस्थायी फुटहरू, समाजवादी आन्दोलनमा देखा परेका क्षणिक फुटहरू समाजवादी मोर्चाको माध्यमबाट एउटा नयाँ एकताको प्रक्रियामा अगाडि बढेको छ। यो एउटा तपाईँको के हो भने विगतका अनुभवहरूको संश्लेषण गर्दै जनताका बैरीहरूसँग, गणतन्त्रका बैरीहरूसँग, हाम्रो राष्ट्रिय स्वाधीनताका बैरीहरूसँग लड्नको लागि, जनताले पाएका अधिकारहरूलाई सुरक्षित गर्नको लागि र त्योभन्दा अगाडि बढ्नको लागि समाजवादी मोर्चा नेपाल एउटा सचेततापूर्वक गठन गरेको छ। मैले यसको बारेमा भन्ने कुरा यति नै।